राजधानी काठमाडौँबाट 82.9 किलोमिटर दूरीमा अवस्थित एउटा सुन्दर ऐतिहासिक रमणीय र धार्मिक दृष्टिकोणले निकै नै महत्त्व बोकेको जिल्ला हो नुवाकोट। 1121 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यस नुवाकोट जिल्लाको निकै नै महत्त्वपूर्ण धार्मिक स्थल मध्येको हो एक देवीघाट। यसै देवीघाटको किनारबाट केही समयको दूरीलाई पछ्याउँदै पुग्न सकिन्छ देवीघाट ज्येष्ठ नागरिक वृद्धाश्रम। चारैतिर हरियाली र अग्ला डाँडाहरूको बीचमा उभिएको यस वृद्धाश्रमको दैनिकी बिहानको मिरमिरेसँगै सुरु हुने गर्छ। केही वृद्धहरू पूजापाठ र धर्मकर्ममा व्यस्त देखिन्थे भने केही वृद्धाश्रमका वरिपरि आफ्नो बुढ्यौली पाइला सार्दै वरिपरिका दृश्य अवलोकन गर्दै आफ्नो मन भुलाउनमा व्यस्त देखिन्थे। चिसो मौसममा चियाको तातो चुस्की लिँदै आफ्ना दुःखहरूलाई केही भुले जस्तै गरेर मिठा गफहरूमा रमाउन खोजिरहेका थिए।
बुवा, हजुरको नाम के हो बताइदिनुहोस् न नाम।
मेरो नाम रोहिन्द्र बहादुर रेग्मी।
ए, कहाँबाट आउनुभयो यहाँ?
म बटार।
बट्टारबाट? ए, हजुरको घर पहिला बट्टार।
बटार।
ए, कति वर्षको हुनुभयो?
म 94।
ए, 94 वर्ष।
हजुर, 94।
ए, हजुरको नाम के हो?
पदम प्रसाद नेउपाने।
कहाँबाट आउनुभयो यहाँ?
हजुर,
यहाँ कहाँबाट आउनुभयो?
जन्म रसुवा हो, बस्ती चाहिँ यही हो सुर्गास।
ए, कति वर्षको हुनुभयो ट्याक्कै?
म अहिले 84 पुगेर वैशाखबाट 85 लाग्यो।
ए, बिहान 94 सालको।
94 सालको जन्म हो।
ए, बिहान कति बजे उठ्नुहुन्छ? बिहान कति बजे उठ्नुहुन्छ?
म 4 बजी
हजुर, 4 बजे। ए, उठेपछि के गर्नुहुन्छ?
उठ्यो, निन्द्रा लाग्दैन, बसिरह्यो।
ए,
जनै बनाइरहनु भा?
अब जनै पनि राम्रो भएको लाग्यो, यो बाटो हान्नु
कति भयो बा बिहे भएको?
भयो 40-45 वर्ष।
40-45। जन्मे कुन सालमा?
मेरो जन्म 78 वर्ष।
तपाईँ 78 वर्ष लाग्नुभयो।
यो नाना कसले ल्याइदिनु? दादाहरूले ल्याइदिनु भएको हो।
वृद्धाश्रमको छेउमा एउटा सानो गोठ पनि रहेको छ। बिहानै केही वृद्धहरू भने त्यहाँ रहेका गाईहरू र भर्खर जन्मिएको बछडालाई स्याहार्नमै व्यस्त थिए।
कसरी मुही पार्ने भाइ?
यो ठेकीमा यो चाहिँ भित्र लुक्छ, अनि बाहिर यतापट्टि डोरी हुन्छ, यहाँ डोरीको समातेर तान्छ।
ए, यो सबै तपाईँ आफै पार्नुहुन्छ मुहीहरू?
आफै पनि पार्नुहुन्छ, अरूले पनि पार्छ, धेरै पार्छ।
ए, जाने बाटो ठिकै छ।
पुग्न चाहले उहाँले नै मलाई यहीँ नै मरेर भनेर भनेको हो नि त उहाँले।
यहीँ नै।
उहाँलाई धेरै राम्रो लाग्यो।
एकदम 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 धेरै। अब त्यो मन्दिर त्यहाँ छ, यहाँ अब जाल्पा देवीको सबै अब हजुर सरी भइसक्यो यसको।
जाल्पा देवीको। थुप्रै आफ्नै क्षेत्रमा परिचित र विशिष्ट व्यक्तित्वहरूको संयुक्त प्रयासमा सञ्चालन भइरहेको यस वृद्धाश्रमका सुरुवाती दिनहरू कम सङ्घर्षपूर्ण र चुनौतीमय थिएनन्।
30 सालमा म ऋषिकेशमा पढ्न आउनु गएको थिएँ र म यस्तै आश्रममा महर्षि महेश योगीका आश्रम शङ्कराचार्य ऋषिकेशमा गर्नु।
आश्रम थियो र त्यो आश्रममा 30 सालमा म यहाँबाट पढ्न गएँ। करिब 4 वर्ष जति त्यो आश्रममा बसेर पढेँ। एउटा संस्कृत महाविद्यालय थियो त्यो, महर्षि महेश योगीले स्थापना गर्नुभएको। र मैले त्यहाँ के देखेँ भने त्यो 30 सालमा मैले लक्ष्मणझुला, ऋषिकेश, हरिद्वार त्यो सबै त्यहाँको धार्मिक स्थलहरू हेर्दाखेरि र त्यहाँ जुन किसिमको प्रेरणा, जुन पब्लिक सहभागिता, साहु महाजनहरूको सहभागिता जुन देखेँ, त्यसबाट म एकदम प्रेरित भएँ। र म पनि भोलि भविष्यमा मैले पनि त्यो भूगोल र हाम्रो यो भूगोल करिब करिब उस्तै छ। त्यहाँ भागीरथी नदी बहेको छ, यहाँ हाम्रो कोशी नदी बहेको छ र धार्मिक महत्त्व पनि त्यही किसिमको मठ मन्दिर, त्यहाँ पनि नीलकण्ठ, त्यहाँ विभिन्न किसिमका चाहिँ स्वर्ग आश्रम भयो, लक्ष्मण झुला भयो, होइन, विभिन्न किसिमका मठ मन्दिरहरू छन् त्यहाँ, ठुल्ठुला धर्मशालाहरू छन्। हाम्रो यो पनि मैले यसो हेर्दाखेरि हामी यहाँ जब देवघाटबाट हामी त्रिवेणी धामबाट प्रवेश गर्छौँ, त्रिवेणी धाम भयो, त्यसपछि देवघाट धाम भयो, होइन, त्यसपछि हुँदै यो देवीघाट भयो, त्यसपछि यो उत्तर गया, यो उत्तर गयाको चाहिँ कस्तो महत्त्व छ भने यो हाम्रो श्राद्ध गर्छ नि, पितृ मोक्षको श्राद्ध गर्दाखेरि चाहिँ दक्षिण गयामा गयो भने यो उत्तर गयाको श्राद्ध गरेको छैन भनेर हामी दक्षिण उहाँका कुना कुनाका पण्डाहरूले पनि यहाँको उसले यो उत्तर गयाको महत्त्व गर्छन्। र यो पहिले नै यो धार्मिक रूपले एउटा पर्यटकीय मार्गको रूपमा विकास हुनुपर्ने हो, पर्यटन बोर्डको किताबमा पनि हुनुपर्ने हो। दुर्भाग्यवश अहिलेसम्म यो रूपमा चाहिँ ऊ नभए हुनाले यो ठाउँ अलिकति पछि परेको अवस्था पनि छ।
आश्रमलाई मैले अब बुवा मेन त यत्रो 25-30 जना बुवा आमालाई निःशुल्क हेर्नु भनेको धेरै ठुलो योगदान होइन। अहिलेको उसमा अहिले चाहिँ मान्छेले आफ्नो बुवा आमालाई पनि हेर्न सकेका छैन, उहाँहरूलाई हेर्नु भनेको अब यहाँ दृष्टिविहीन पनि हुनुहुन्छ, आवाजविहीन पनि हुनुहुन्छ, डिसेबलहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई यत्रो के अरे भनौँ न पालन पोषण गर्नु यो गर्नु धेरै ठुलो कुरा हुन्छ। मैले पनि केही गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेको भित्र। अब मैले अब सकेको अलिअलि गर्ने हो, नसकेको पनि मैले बोलेर होइन। अब यहाँ अस्पताल छैन होइन, कसैले आएर अस्पताल बनाइदिन्थ्यो। मैले प्रोसेस पनि गरिरहेको छु, दुई चारजना सरहरूलाई पनि कुरा गरिरहेको छु। यो ठाउँमा चाहिँ त्रिशुलीमा अस्पताल छ, यो एरियामा अस्पताल छैन। धेरै ठुलो एरिया छ यो, अस्पतालको एकदम खाँचो छ यहाँ होइन।
यस वृद्धाश्रममा रहेका वृद्धहरूका स्वास्थ्यलाई ध्यानमा राखी बेला बेलामा यस आश्रममा स्वास्थ्य शिविरहरू सञ्चालन हुँदै आइरहेका छन्। स्वास्थ्य जाँच्नुका साथसाथै आमा बुवाहरूलाई चाहिने औषधिहरू, भिटामिनहरू अनि अहिलेको कोभिड-19लाई मध्यनजर गर्दै चाहिने मात्रामा मास्क, सेनिटाइजर जस्ता उपयोगी वस्तुहरू पनि प्रदान गरिँदै आइरहेको छ।
हामी यहाँ जम्मा भएका छौँ र हाम्रो यो कार्यक्रम छोटो हुन्छ। हामीले तीन चरणमा कार्यक्रम सञ्चालन गर्नेछौँ र सुरुमा स्वास्थ्य कार्यालयबाट ज्येष्ठ नागरिक बुवा मुवाज्यूहरूलाई केही स्वास्थ्य सामग्री हस्तान्तरण गरिनेछ भने त्यसपछि हाम्रो माझ नुवाकोट जिल्ला अन्तर्गत रहेको डिस्ट्रिक्ट अस्पतालको विज्ञ चिकित्सक पनि हाम्रो सामु हुनुहुन्छ।
ऊर्जालाई आफ्नो समय कालखण्डलाई महत्त्वपूर्ण रूपमा व्यतीत गरेर एउटा महत्त्वपूर्ण अनुभवको रूपमा समाजलाई चाहिने योगदान दिइरहनु भएको सम्पूर्ण बुवा आमा हाम्रो ज्येष्ठ नागरिकज्यूहरूमा म स्वास्थ्य कार्यालयको तर्फबाट सबभन्दा पहिला यहाँहरूको सुस्वास्थ्य तथा दीर्घायुको लागि हार्दिक कामना अर्पण गर्न चाहन्छु।
पुरानो केही दम, प्रेसर, सुगर केही रोग छ?
12-19मा विदुर नगरपालिका पिपलटार 5मा हिरादेवी तामाङले रोटी, हिरादेवी तामाङ भनेको हाम्रो उसको के अरे रामचन्द्रको बुढिया, रामचन्द्र न्यौपानेको बुढिया होइन, उनले चाहिँ नि हिँडेदेखि तमाङ न्यौपाने देखेको छु होइन। अब यो बिराइदिनु होला एक बक्सा होइन, यिनीहरू यो कुराहरू आयो। अब अर्को चाहिँ नि 4:30मा नयाँ बजारबाट 35औँ शुभ जन्मोत्सव मनाउनको लागि मनाउन आउनुभएको, उहाँले नाम चाहिँ आफ्नो मनिष श्रेष्ठ भन्नुभयो। बिस्कुट लगायतका सामग्रीहरू, खाद्य सामग्री, कुरकुरे, बिस्कुट सामग्री वितरण गर्नुभयो। अनि भदौ 3 गते चाहिँ गोकर्णी औँसीको पारेर चाहिँ दुध, पनिर, गोलभेडा लगायतका यी आदि राजु कणेल भन्ने एकजना हाम्रो मेक्तीमाको छोरी ज्वाइँ हुनुहुँदो रहेछ। उहाँ कालीमाटी तरकारी व्यापार गर्नुहुन्छ। उहाँले नियमित यहाँ सहयोग गरिरहनु तरकारी पठाइरहनु, बेला बेलामा उहाँबाट यहाँ तरकारी पठाइरहनु भएको छ है।
बेला बेला पठाइरहनु,
अब फेरि उहाँले चाहिँ आफ्नो बुबाको पुण्यतिथिमा तिथि पारेर 5-6 गते नै चामल, दाल, आलु लगायतका चाहिँ यहाँ खाद्यान्नहरू 2085को चाहिँ वितरण गर्नुभयो यहाँ आएर।
यहाँ एक खाना
देवकुण्डपाबाट चाहिँ नि डम्बर बहादुर शिवलाले पनि यहाँ तेह्रौँ जन्मोत्सव मनाउनलाई ग्यास, तेल, चामल, दुध, दही लगायतका तरकारी, फलफुल लगायत वितरण गर्नुभयो। त्यस्तै भदौ 5 गते गएर द्वारिका पाण्डेले कोटरन मेवाका 100को चाहिँ 300 वटा वितरण गर्नुभयो। अनि आफ्नो बुबाको जन्म के पितृको उसमा सम्झनामा यहाँ पितृभोजन पनि गराउनु भयो। त्यस्तै विद्युत 4बाट चाहिँ नि द्वारिकाले त्यो कार्यक्रम गर्नुभयो। अनि फेरि बेलकोट 10 गरी राजु पण्डेले फेरि बिस्कुट, चियापत्ती उहाँको जो आफ्नो पारिवारिक उसको रूपमा यहाँ बा आमालाई खुवाउनु भयो। अनि अब किरण भट्टले जन्मदिनको उपलक्ष्यमा एक बोरा चामल, एक बोरा चामल अनि तेल, एक बक्सा नुन, बेसार लगायतका सामग्री वितरण गर्नुभयो।
10 वर्षदेखि हामी यो सेवा दिइराखेका छौँ। र यो अत्यन्त नुवाकोट जिल्लाको ऐतिहासिक एउटा स्थल देवीघाटमा हामीले यो एउटा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने जुन काम गरेका छौँ, यसले यो बागमती प्रदेशको नै एउटा नमुना, एउटा स्वरूप चाहिँ नि लिइराखेको छ र यो अत्यन्त एउटा राम्रो सराहनीय काम हामीले गरिरहेका छौँ।
र साँच्चै नै गोसाइकुण्डबाट उत्पत्ति भएर बहने त्रिशुली नदी र सूर्यकुण्डबाट उत्पत्ति भएर बहने सूर्यमदीको त्रिवेणीको रूपमा रहेको र धार्मिक पुण्यभूमि देवीघाटमा अवस्थित यो आश्रम साँच्चै नै यो महत्त्वको दृष्टिकोणले यसले आफ्नो गरिमालाई उच्च राखेको हामी पाउँदछौँ। र विगत केही समय पछाडि यो आश्रमको यहाँ स्थापनाले यहाँ रहनुभएका असहाय अनाथ बुवा मुमाहरूलाई जीवन जिउनको सार्थक अनुभूति यो आश्रमले दिएको छ।
यो ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठान खोल्नको निमित्त हामी 20-25 जनाले एउटा भेला गऱ्यौँ। त्यो भेलाले देवीघाटमा, यो देवीघाट भनेको तपोभूमि, जालपा देवी, त्रिशुली, तादी, झरझरावती लगायत 5वटा नदीको सङ्गम, पृथ्वीनारायण शाहको देवस्थान भएको ठाउँ, पृथ्वीनारायण शाहले राज्य गरेको ठाउँ र पृथ्वीनारायण शाहले नुवाकोटबाट काठमाडौँ, ललितपुर, भक्तपुर विजय प्राप्त गर्नको लागि बसेको ठाउँ। यस्तो पवित्र भूमिमा आएर एउटा ज्येष्ठ नागरिक संरक्षण अध्ययन प्रतिष्ठान बनाउँ, यो पश्चिमी सभ्यताबाट मुक्त हुनको लागि र हाम्रो पूर्वीय सभ्यताको अध्ययन प्रतिष्ठानको रूपमा पनि स्थापना गरौँ भन्ने हाम्रो एउटा जमर्को भयो। त्यसपछि हामीले यहाँ ठुलो भेला गऱ्यौँ। त्यो भेलाले प्रत्येक दाताहरूले आफूले एउटा कोठा बनाउने, कम्तीमा एउटा कोठा बराबर 3 लाख रुपियाँ राख्ने भनेर हामीले प्रण गऱ्यौँ। त्यसबाट यो सुरुवात भयो र आज हामीले यत्र बाआमालाई यहाँ संरक्षण दिन सकिरहेको छौँ। यो भूमिमा आएर बाआमालाई हामीले यहाँ संरक्षण दिन सक्दाखेरि हामी आफै गौरवान्वित छौँ। तै यद्यपि हामीले बाआमालाई आश्रममा राख्न नपरोस् भन्ने पनि हाम्रो धारणा हो। हाम्रो छोराछोरीले आफ्नो पितृ भएको बाबुआमालाई आफ्नै घरमा ससम्मान रूपले भगवान् सरका बाबुआमालाई राख्नुपर्छ। यद्यपि बाध्यता अहिले सम्पूर्ण मान्छेको चाहिँ छोराछोरी विदेशमा हुने, बाबुआमा बुढा हुने र स्याहार सम्हार गर्ने मान्छे नहुने र बस्नको लागि चाहिँ सुविधा नहुने हुँदाखेरि हामीले यहाँ ल्याएर राख्नलाई यो भूमि, यो ठाउँ उपलब्ध गराएका छौँ। त्यसै गरी बाटोमा हिँडेका, कोही नभएका, केही नभएका बाआमाले पनि आफूले यो भूमि जन्मिसकेपछि खान नपाएर मर्न नपरोस् र बास नहोस्, बास नभएर काहीँ सडकमा बस्न नपरोस् भन्ने हिसाबले हामीले यो आश्रम खोलेका हौँ।
यो विद्युत नगरपालिका वडा नम्बर 5 मा स्थापित भएको ज्येष्ठ नागरिक उत्साही यहाँका साथीभाइहरू हामी मिलेर यो देशमा वयोवृद्ध भइसकेपछि अलिकति उपेक्षा हुने, अलिकति सन्तुलन नआउने र दुःख पाउने, घर परिवारबाट पनि बायस्क रहनुपर्ने स्थिति हाम्रो देशमै रहेको छ र यहाँ पनि यो समस्याले ग्रसित छ। र त्यसै भएको हुनाले बुढाबुढीहरूलाई, विशेष त छरिएर रहेका दुःख पाएका बुढाबुढीहरूलाई यो ज्येष्ठ नागरिकमा एउटा समावेश गरेर कति सकिन्छ उहाँहरूलाई चाहिँ सुविधा प्रदान गर्ने उद्देश्यले उहाँहरूको स्वास्थ्य स्थिति, उहाँहरूको एउटा वृद्ध हुँदाखेरिको सबै प्रकारको व्यवस्थापन गर्ने गरी स्वास्थ्यदेखि लिएर उहाँहरूको राहत व्यवस्थापन गर्ने उद्देश्यले यो स्थापित भएको हो।
हरेक वृद्ध वृद्धाका आफ्नै बेग्लै दुःख अनि सुखका कहानीहरू थिए। हरेक कोठामा आफ्नो छुट्टै बाल्यपनको सम्झना, घर परिवारको यादहरू, जवानीका दिनहरू कैद थिए। तर कति यस्ता दुःखका कहानीहरू पनि कैद थिए जसले त्यहाँ रहेको दुःखको छुट्टै परिभाषा दिएको थियो। आफ्नै कहानी थिए वेदनाका।
90 सालको भैँचालो रहेको 25 वर्ष कति वर्ष
90 सालको भुइँचालो जस्तो 25 वर्ष हुन्थ्यो हो र?
जन्मिएर 90 सालको भैँचालो जाँदाखेरि 25 वर्ष जान्थे।
ए यहाँ को को हुनुहुन्छ तपाईँहरू?
मेरो कोही पनि छैन, आमा छोरा हुनुहुन्छ।
ए उहाँ तपाईँको छोरा? ए मलाई सुनिरहनु भएको छ तपाईँले?
हजुर।
उहाँले मलाई सुनिरहनु भएको छ? ए हजुरको नाम के हो?
दाजु, हजुरको शुभ नाम के हो?
हजुर।
हजुर, मेरो नाम कृष्ण प्रसाद पुनसामी हो।
ए कति वर्ष हुनुभयो?
म 18 सालको हो।
ए यहाँ बस्दै गरेको कति वर्ष भयो तपाईँहरू?
3 वर्ष भयो यति आयो।
ए आमा छोरा यहीँ बस्नुहुन्छ। ए कसरी यहाँ आइपुग्नुभयो तपाईँहरू?
कसरी कसरी
केही भन्न मिल्छ, बताउन मिल्छ? आमा र छोरा मात्रै हो तपाईँहरूको परिवारमा?
हजुर हो,
ए कस्तो छ त यहाँको बसाइ?
राम्रो छ,
रमाइलो छ, राम्रो छ?
राम्रो।
ए भगवानको नाम जप्नुहुन्छ?
जपिरहेको सधैँभरि जपिरहेको, सुत्दा बस्दा उठ्दा भगवान्को नाम सधैँ।
ए भजन पनि गाउनुहुन्छ तपाईँ?
भजन चाहिँ गाउन आउँदैन।
भजन गाउनु चाहिँ आउँदैन।
उहाँको जन्मिँदै यस्तो हो, आँखाको प्रब्लम हो के हो?
होइन, बस्तीको भएपछि
बच्चादेखि नै?
एक वर्षको भएबाट।
ए
बस्तीको भएपछि बाबासँग हिँड्ने भएपछि आँखा बन्द भयो, के भयो के भयो के ला भनेर भने आँखा बन्द भयो।
अँ हजुर
काँची बाना राख्ने गएँ चारपट्टि जाँदाखेरि भएन, कहीँ जाँदाखेरि पनि भएन भएन।
अँ
आँखामा पानी नै छैन भने जम्मै जम्मै गेडी नै फुटिएको छ
ए
आँखा गेडी।
अनि उपचार उहाँको तपाईँको श्रीमान चाहिँ?
हाम्रो श्रीमान बाहिर गयो, कहाँ छ कहाँ छ।
ए बाहिर गएको उतै हराउनु भयो?
यस्तै दुःख सुखलाई भुल्दै आफ्नै बुढ्यौलीमा रमाउँदै दिनचर्या बिताइसकेपछि साँझ भगवानलाई सम्झँदै भक्तिमा लीन भई आफ्नो मनलाई शान्त र आनन्द बनाउने समय निकाल्न कति पनि अप्ठ्यारो रहेनछ उहाँहरूलाई। बेलुकीको खाना खाइसकेपछि केही बेरको विश्राम र एक अर्कासँगको हल्का भलाकुसारीपछि आफ्नो बिछौनामा बुढा भएको शरीरलाई आराम दिँदा दिँदै उहाँहरूको आँखा लोलाएको पत्तै नहुने रहेछ।
समय जस्तै तकियाले पनि कोल्टे फेर्दै थियो उहाँहरूको। भोलि फेरि बिहान हुनेछ, बिहान फेरि सबेरै त्यही दैनिकीको सुरुवात, अनि त्यही सुख दुःखमा भुल्दै आफ्नो जीवनको बुढ्यौलीमा रमाइरहेका वृद्ध वृद्धाहरूलाई घर जस्तै वातावरण दिएको छ यस ज्येष्ठ नागरिक वृद्धाश्रमले। सबै आमा बुवाहरूको साझा छत बनिदिएको छ यस ज्येष्ठ नागरिक वृद्धाश्रम। सबै आमा बुवाहरूको जीवनको यस्तो कठिन घडीमा पनि सहारा बनिदिएको छ यो ज्येष्ठ नागरिक वृद्धाश्रम।